काका मारी आज त राजावादीको आन्दोलनमा जाने हो, 1000 रुपियाँ पैसा र चामलको भात अनि मासुको झोल हालेर खाने हो। म खासमा अब क्यारिकेचर गर्न थाल्यो भने त्यतैपट्टि दिमाग जान्छ, अनि डायलग भन्नु कि यता त्यो क्यारिकेचर सम्झिरहेको हुन्छ नि त, अनि त्योभन्दा त्यो छोडिदिउँ, अब यतातिर जाऊँ। स्याड सिरियल पनि गरिरहेको छु।
अब तँ डाम्नु चाहिँ जसुकै जा, अब म चाहिँ काउली बुढीसँग बस्छु, रमाइलो गर्छु, उहीसँग बिहे गर्छु होइन त। काउली के छ त खबर, सन्चै त होला नि होइन त?
क्यारिकेचर गर्ने म चाहिँ प्रयास गर्छु, क्यारिकेचरवाला रोल गर्छु नि त दाइ भनेर कमेडीमा। अब कमेडी सिरियल त सबै सकिसके।
कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। खै त ताली नै बजाउँदैन नि पाँडु त के खाले छन् क्या फेरि।
सक्किगोनी थिए, सक्किगोनी त अहिले स्टप भएको छ, अब फेरि आउँछ होला सायद, मलाई चाहिँ आश लाग्छ। मैले काम गर्ने एउटा बाटो थियो। ए आमा ओ झिग्री बोरो, अब यसरी बेरोजगार भएर बसेर हुँदैन बोरो, अब हामी त केही कुरो गर्नु पर्यो के बोरो, बरु विदेशतिर लाग्नुपर्छ पासपोर्ट सासपोर्ट बनाएर बरु।
मेरो भाइ तँ बढी नबोल ल, तेरो दाइ जिग्री यहाँ नेपालमै केही गर्ने सोचमा छ के भाइ, तँ बढी नबोल है, तँलाई म अहिले मेलम्चीको पानी खुवाउँछु के मेरो भाइ है।
सजिलो त अब अहिले त गाह्रो लाग्न थालिसक्यो, किनभने अब काम गर्यो अनि पेमेन्टहरू पनि नदिने, टाइममा नदिने, अब नभएको पनि धेरै एपिसोड अड्काएर राख्ने त्यस्तो हुन्छ।
अहिले ड्युटीमा टाइममा नदिने।
अनि धेरै दुःख भोगेर आएँ म पनि होइन।
यो भस्म दाई, यो भस्म दाई, यो भस्म दाईको एरियामा कोही अघि बढ्न सक्दैन।
अहिलेसम्म पनि म अगाडि त बढ्न यस ठाउँसम्म आइपुग्न म आफ्नै मेहनतले मात्रै छु, अगाडि बढ्न कसैको साथ सपोर्ट पनि छैन।
अब म अब धेरै बेरोजगार भएँ, अब म एउटा मान्छेलाई नराम्रोसँग ठग्छु अनि विदेश जान्छु।
यो भोगाइ पनि धेरै भोगियो, 9 वर्षसम्म नै भोगियो, कति भोकै बसियो, कति के भयो, त्यो त अब त्यस्तै छ मेरै जीवनमा छ। अनि साथ सपोर्ट चाहिँ, परिवारको साथ सपोर्ट चाहिँ नहुँदो रहेछ यो क्षेत्रमा।
त्यसो अब सुनौ, नयाँ सुनाउनु, यस्तो सक्किगोनी सिरियलहरू छन्, धेरै नयाँ नयाँ सिरियलहरूका छन्, त्यतातिर सुनौ आज।
सक्किगोनीमा पाँडे र जयन्तेको घरमा उहाँलाई नमन गर्दै अर्जुन दाई, हाम्रो जयन्ते दाईलाई सम्मान गर्दै उहाँहरूको भोइस निकाल्ने सानो प्रयास गर्नेछु, दुईजनाको भोइस।
काका मारी आज त राजावादीको आन्दोलनमा जाने हो, 1000 रुपियाँ पैसा र चामलको भात अनि मासुको झोल हालेर खाने हो।
ए दाम्ना, ए नागा, तँलाई 1000 रुपियाँ र त्यो मासु तँलाई लोभ लाग्यो होइन त? तँ डाम्नाले राजा सम्बन्धी राज्य सम्बन्धी थाहा नै रहन्छ। नागा, त्यस्तो गर्नु हुँदैन, अबदेखि राम्रो कुरा गर्ने, अगाडि बढ्ने, त्यो राजावादी उतोवादी इतोवादी भनेर पछाडि लाग्ने होइन के मुला। यो देशलाई कसरी बचाउने भन्नेतिर पनि लाग्नु पर्यो नि त होइन? अब तँ डाम्नु चाहिँ जसुकै जा, अब म चाहिँ काउली बुढीसँग बस्छु, रमाइलो गर्छु, उहीसँग बिहे गर्छु होइन त। काउली के छ त खबर, सन्चै त होला नि होइन त?
ए भरै नमस्कार क्या नमस्कार, म काउली बुढी। अहिले म चाहिँ यहाँ पाँडुसँग छु कि एउटा गीत गाउँ भनेको एउटा कोदो रोप्दा लागेको पिरती भन्ने गीत गाउँछु क्या म फेरि। कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। खै त ताली नै बजाउँदैन नि पाँडु त के खाले छन् क्या फेरि। मलाई त रिस मात्रै उठ्छ क्या खालि यिनीसँग हिँड्यो भनेदेखि मेरो बिहे नै हुँदैन जस्तो लाग्यो। बुढेसकाल भइसक्यो, 80 पुगिसकेँ, अझै खसी खाने बेला भइसक्यो, खसी खाँदा खाँदा 80 पुगिसक्यो नि त म। पाँडु पनि केही सपोर्ट छैन नि त काउली बुढीलाई फेरि।
हेत्तेरिका काउली, अब तिमी मासु भात बसी बसी खाउली के त, अब त्यस्तो टेन्सन नगर नि त। अब भुटानको लामी डाँडाको नरनारायण पाँडे आइसकेपछि अब के हुन्छ भनेदेखि सबै थोक हुन्छ होइन त?
जस्तो अब तपाईँले सक्किगोनीको अरू को कसको गर्नुहुन्छ?
अरूको बले
बलेर कक्रोचहरूको
दाईको अनि जिग्री दाईको, कक्रोच दाईको त आफ्नै स्वर छ होइन, नेचुरलिटी छ, उहाँको पनि सक्छु ट्राई गरेँ भने।
जिग्रीको नेचुरल भयो।
तर अहिले म ट्राई त्यति गरिरहेको हुन्न क्या। म खासमा अब क्यारिकेचर गर्न थाल्यो भने त्यतैपट्टि दिमाग जान्छ, अनि डायलग भन्नु कि यता त्यो क्यारिकेचर सम्झिरहेको हुन्छ नि त, अनि त्योभन्दा त्यो छोडिदिउँ, अब यतातिर जाऊँ। स्याड सिरियल पनि गरिरहेको छु, अनि त्यो भएको कारणले गर्दा
अहिले कतिवटा सिरियल गर्नुभयो टोटल तपाईँले अहिले?
टोटल मैले सक्किगोनीतिर नि काम गरेको छु, दाईहरूसँग काम गर्न पाउँदा धेरै खुसी लागेको छ। काम चाहिँ गर्छु म टेक्निसियनको रूपमा। अनि उहाँको हाम्रो बले दाईको र हाम्रो जिग्री दाईको थोरै सानो स्वर मिसाउने प्रयास गर्नेछु।
हे आमा ओ झिग्री बोरो, अब यसरी बेरोजगार भएर बसेर हुँदैन बोरो, अब हामी त केही कुरो गर्नु पर्यो के बोरो, बरु विदेशतिर लाग्नुपर्छ पासपोर्ट सासपोर्ट बनाएर बरु।
मेरो भाइ तँ बढी नबोल ल, तेरो दाइ जिग्री यहाँ नेपालमै केही गर्ने सोचमा छ के भाइ, तँ बढी नबोल है, तँलाई म अहिले मेलम्चीको पानी खुवाउँछु क्या मेरो भाइ है।
हे आमा ओ, यो जिग्री बोरोले त केही बोल्नै दिनुहुन्न, खालि देशभक्ति मात्रै कुरा गर्नुहुन्छ। देश डुबेर पानी जहाज ल्याउने बेला भइसक्यो, तपाईँ चाहिँ बोरोसँग सकिँदैन बोरो कुरो।
यति नै।
जस्तो अहिले तपाईँले यति धेरै क्यारिकेचरहरू गर्नुभएको छ, सिरियलहरूमा तपाईँलाई जस्तै कसैले होइन हेरेर भाइ तिमीले त राम्रो क्यारिकेचर गर्छौ, क्यारिकेचर गर्ने रोल लिएर आऊ भन्छन् कि तपाईँको नेचुरल रोल नै डिमान्ड हुन्छ बेसी?
क्यारिकेचर गर्ने म चाहिँ प्रयास गर्छु, क्यारिकेचरवाला रोल गर्छु नि त दाइ भनेर कमेडीमा। अब कमेडी सिरियल त सबै सकिसके, अब म कमेडीमा धेरैमा गर्थेँ कमेडी सिरियल।
सकियो।
अहिले मेरी बासै अनि अब हाम्रो ख्याल ठट्टा अनि अरू अरू सिरियलहरू कमेडी सिरियलहरू छन्। सक्किगोनी थिए, सक्किगोनी त अहिले स्टप भएको छ, अब फेरि आउँछ होला सायद।
बन्द भयो।
मलाई चाहिँ आश लाग्छ। मैले काम गर्ने एउटा बाटो थियो, बाटो बन्द भयो एक्कासी के भएर भन्दाखेरि अब बिस्तारो हुन्छ भाइ भन्नुभएको छ, हुन्छ होला सायद सक्किगोनी पनि। अनि अब हाम्रो यो सिरियलतिर स्याडमा अब एउटा भावीको लेखान्त भन्नेमा काम गर्दैछु। भावीको लेखान्तमा चाहिँ म अहिले 100 भागबाट बढी भइसक्यो, त्यसमा धेरै भयो काम गरेको। हामीले धेरै
यो काम गर्दा चाहिँ यो कमेडी सिरियलहरूमा सजिलो हुन्छ कि यो सेन्टी सिरियलहरूमा चाहिँ सजिलो हुन्छ?
सजिलो त अब अहिले त गाह्रो लाग्न थालिसक्यो, किनभने अब काम गऱ्यो अनि पेमेन्टहरू पनि नदिने, टाइममा नदिने, अब नभएको पनि धेरै एपिसोड अड्काएर राख्ने त्यस्तो हुन्छ।
अहिले ड्युटीमा टाइममा नदिने?
अनि धेरै दुःख भोगेर आएँ म पनि होइन यो क्षेत्रमा। पहिला पहिला म म्युजिक भिडियोहरूतिर यस्तो ब्याकग्राउन्ड क्राउडहरू लिएर जान्थेँ, अनि क्राउडको ग्रुपमा केटाकेटीहरूको ग्रुप पनि लिएर जान्थेँ। अनि धेरै दुःख पाएँ, बिचमा ल्याएर छोडिदिने, अनि त्यो अब चोकमा ल्याएर कलङ्की चोकमा ल्याएर छोडिदिने। अब हामी त भित्र जानुपर्ने हुन्छ नि त, अब भित्रभित्र नजाने, अब भरे कसले के गर्ने हो भन्ने ज्यानको भरै थिएन क्या, त्यस्तो अवस्था थिएँ। म सडकमा कति सुतेँ क्या। अनि सुटिङबाट आउने त्यो कथा थोरै भन्न मिल्छ भने भन्छु है।
भन्नुहुन्छ।
के अरे म सुटिङबाट आउँथेँ, बिचमा चोकमा छोडिदिनु हुन्थ्यो। अनि चोकमा छोडिदिँदाखेरि अब म दिदीहरूसँग बसेको प्रायः जसो, अनि दिदीसँग बस्दाखेरि मैले के गर्थेँ भने बेलुका अब 1 बजे 2 बजे छोडिदियो भने पनि म त्यहीँ चोकमा बस्ने, अनि त्यहाँ चिया पसल गर्नुहुन्थ्यो, त्यहाँ आन्टीहरू कहाँको आन्टीहरू आउनुहुन्थ्यो, चिया पसल गर्नुहुन्थ्यो। अनि चिया खाएर बस्दिने कहिले, अनि बिहान जाने, आज त सुटिङ ढिला सकियो भन्ने, रातिसम्म भयो, राति धेरै बेरसम्म भयो, बिहान उज्यालो भएपछि ल्याइदियो भन्ने। अनि सडककै बास हुन्थ्यो क्या मेरो, अनि सडककै बास हुन्थ्यो। अनि त्यस्तो त्यस्तो दुःख गर्दै गर्दै यो ठाउँसम्म आइपुग्दा 9 वर्ष बितेछ। अहिलेसम्म पनि म अगाडि त बढ्न, यस ठाउँसम्म आइपुग्न म आफ्नै मेहनतले मात्रै छु। अगाडि बढ्न कसैको साथ सपोर्ट पनि छैन। साथ सपोर्ट भनेको दिदीहरूको छ।
तर गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ होइन। उहाँबाट तपाईँले टिभीमा देख्दाखेरि चाहिँ कति सजिलो जस्तो लाग्थ्यो होला होइन, ओहो कलाकार भन्ने, तर यहाँ आएर भोग्दाखेरि चाहिँ एकदमै गाह्रो।
हजुर। धेरै गाह्रो हुँदो रहेछ सुटिङ गर्न, यताउता लाइट भनौँ, लाइट मिलाऊ भनौँ, यताउता धेरै गाह्रो हुने रहेछ। यो भोगाइ पनि धेरै भोगियो, 9 वर्षसम्म नै भोगियो, कति भोकै बसियो, कति के भयो, त्यो त अब त्यस्तै छ मेरै जीवनमा छ। अनि साथ सपोर्ट चाहिँ, परिवारको साथ सपोर्ट चाहिँ नहुँदो रहेछ यो क्षेत्रमा।
जस्तो तपाईँले जस्तै अहिले कार्टुनको क्यारेक्टरहरू पनि हुन्छ, यो मोटु पत्लुहरूको क्यारिकेचर गर्नुहुन्छ?
मोटुको चाहिँ छोरै गरौँ न।
मोटुको
अरे खाली पेट फेर दिमाग की बात नहीं चलती, तुमको सोचो पातलु। अरे क्या हो?
अरे मोटु कुछ न कुछ गडबड है, हो यस्तै हुन्थ्यो। अरूको पनि गर्थेँ मैले। अहिले चाहिँ अब बिस्तारै
अलिक बिस्तारै छोडेर। जस्तो अब हिरोतर्फ लाग्यो, जस्तो हिरोहरूमा चाहिँ को कसो गर्नुहुन्छ नेपाली नायकहरूमा चाहिँ? म राजेश हमाल अनि भस्मे डनको पनि कता कता गरे जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ राजेश हमालको थोरै ट्राई मात्रै गर्नेछु, भस्मे डनको।
यो भस्म दाई, यो भस्म दाई, यो भस्म दाईको एरियामा कोही अघि बढ्न सक्दैन।
राजेश हमालको सीमा राजेश हमाल।
नमस्कार, म राजेश हमाल। आज चाहिँ नि अब हाम्रो एउटा फिल्म चल्न लागिरहेछ आज चाहिँ नि। यस्तै छ।
जस्तो अब यो अहिले पछिल्लो समय यो क्यारिकेचर गर्नेको भिडहरू एकदम धेरै नै छ होइन, अलिक पर्फेक्ट गर्नेहरू एकदम कमै हुनुहुन्छ, धेरैले गर्नुहुन्छ। यो तपाईँलाई चाहिँ के लाग्छ, यो क्यारिकेचरहरूको पछि मार्केट अब सुक्यो कि अब मार्केट फेरि आउने हो कि पहिला जस्तो एक प्रकारले कमेडी कलाकारहरू चले जस्तो, अब कि कमेडी सिरियल पनि पुरै बन्द नै हुन लागिसके, के भएर अहिले चाहिँ मार्केट यसरी ठप्प छ कमेडीको जस्तो लाग्छ?
अब मान्छेहरू पुरै अब दुःखदायक हेर्न थाले, यो स्याडहरू पुरै स्याड स्याड मात्रै हेर्न थाले होइन। त्यो भएको कारणले गर्दाखेरि पनि यो कमेडी सिरियलहरू चाहिँ बन्द भएको जस्तो लाग्छ मलाई चाहिँ।
अहिले स्याडतिर सरे दर्शक भन्ने तपाईँ।
हजुर, स्याडतिर चाहिँ सरे। अहिले अब धेरै सिरियल आएको छ, स्याड सिरियल, अब सीता सिरियल भयो, अनि अब हाम्रो आशा खड्का दिदीको कान्छी भुन्टी, अनि जुठे, अब हाम्रो बल्छी दाईको जुठे, अनि हाम्रो सकस ल्याउनु भएको छ हाम्रो राजु दाईले, उहाँहरूको सिरियलहरू पनि चलिरहेको छ, राम्रै गएको छ भनौँ न। अनि अब स्याड सिरियलतिर मान्छे धेरै राम्रो लाग्न थाल्यो क्या स्याड सिरियल। बढीमा त कान्छी र भुन्टी भनेपछि गाउँमा हत्ते नै हुन्छन् होइन, अब त्यस्तै छ, स्याडमा बढी छन् मान्छे।
अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँले जस्तै तपाईँलाई भन्न मन लागेको अथवा गर्न मन लागेको कुनै क्यारिकेचर छुटेको छ भने सुनौ।
म चाहिँ पहिला मैले छुट्याइहालेको छु अग्रज व्यक्ति हाम्रो हरिवंश आचार्यको क्यारिकेचर थोरै सानो सानो सुनाउने प्रयास गर्नेछु।
हजुर,
अब म अब धेरै बेरोजगार भएँ। अब म एउटा मान्छेलाई नराम्रोसँग ठग्छु अनि विदेश जान्छु, नक्कली पासपोर्ट बनाउँछु अनि विदेश जान्छु, अनि एउटै खैरेनीसँग, च्वाक खैरेनीसँग बिहे गर्छु अनि म उतै बस्छु। त्यसो गरे कसो होला? ओहो।
यस्तै
अरू कुनै छुटेका छन् भने गर्नुहोस्। अब हामी अन्तिम अन्तिममा छौँ।
अन्तिम अन्तिममा छौँ, छुटेका त धेरै छन्, तर आज समयले गर्दाखेरि पनि अब अन्तिमै भनौँ।
धेरै छन्, धेरै भनेपछि अब हाम्रो यो क्यारिकेचरको चाहिँ अन्तिम नै भयो होइन। अब अन्तिममा चाहिँ दर्शकहरूले हेर्नु भएको छ, यति धेरै दर्शकहरूले हेर्नुहुन्छ तपाईँको भिडियो अपलोड भएपछि धेरै दर्शक माझ जान्छ, उहाँ दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हेर्ने सम्पूर्ण दर्शकहरूलाई?
धेरै धेरै नमन अनि नमस्कार भन्न चाहन्छु आदरणीय भगवान रूपी दर्शक महानुभावहरू। यो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ, मिठो कमेन्ट अनि त्यसपछि सकेसम्म तपाईँहरू सक्नुहुन्छ, तपाईँको आत्माले मान्छ भनेदेखि सेयर पनि गर्न नभुल्नुहोला। हाम्रो के च्यानल
हाम्रो धेरै छन्, धेरै मिडिया छन्, सम्पूर्ण च्यानल।
सम्पूर्ण यो मिडियाबाट, जुन जुन मिडियाबाट मेरो इन्टरभ्यू लिइदिनु भएको छ, मलाई सहयोग गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, यहाँसम्म ल्याइदिनु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ मिठो कमेन्ट र सकिन्छ भने सेयर पनि गर्न नभुल्नुहोला भन्दै मेरो क्यारिकेचर अनि कुराहरू कस्तो लाग्यो, जे छ त्यो दुधको दुध पानीको पानी भनिदिनु होला। राम्रो भएन भने त मुला यस्तो भनिदिनु होला, त्यो पनि भनिदिनु होला कमेन्टमा, केही छैन। राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यही नै भन्न चाहन्छु।
हवस् दर्शकवृन्दहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाहहरू कमेन्ट बक्समा लेख्नुहोला। राम्रो लाग्छ भने राम्रो लेखिदिनु होला। उहाँको प्रतिभा कस्तो लाग्यो त्यसको बारेमा पनि कमेन्ट बक्समा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। यतिका बेरसम्म चाहिँ समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।